नपाइने ठाउँमा उनीहरूले ल्याइदियो हुन्छ। के राख्न नपाइने ठाउँमा राखिदियो हुन्छ। होइन, पाइने ठाउँमा फेरि राख्न पाइयो, नभएको ठाउँमा राख्न पाइयो, साइन नभएको ठाउँमा राख्न पाइयो।
साइन नभएको ठाउँमा
तर फेरि त्यसमा पनि अझ कस्तो नियम हुन्छ नि, अलकत्रा र बाहिर हुन्छ नि, अलकत्रामा राख्न पर्यो। टायर बाहिर गयो भने त्यसमा पनि फाइदा नि, टायर बाहिर राखेको भने फाइदा नि। झन् चाहिँ हामीले सोचेर के भने यहाँ अन्त गाडी हिँड्नुपर्छ, राम्रोसँग गाडी हिँड्नुपर्छ भनेर दाहिनेपट्टि राखौँ अथवा देब्रेपट्टि राखौँ, ग्रासमा राखौँ,
आइरह लाइभ हो, होइन अटोमेटिक आउँछ क्या।
ग्रास बाहिर राखेर अन्त यो
ओहो हेर त एक्लै कोठाएर।
त्यस सँगसँगै सोध्नु सँगसँगै पठाइदेऊ भनेर चाहिँ आज्ञा दिनुभयो। यदि त्यसो गर्नुभयो भने अनि त्यो धन उनीहरूलाई धन गराए, अनि तिनीहरूको केशहरू मुण्डन गराए, दारीहरू मुण्डन गराए, अनि मिष्टान्न मिष्टान्न भोजनहरू चाहिँ खानिदिएर धन धान्यले युक्त गराएर तिनीहरूलाई पठाए। अनि पठाइसकेपछि बनियाहरूले पनि महाराज चन्द्रकेतुलाई नमस्कार गरेर ओइलेको नमस्कार गरेर त्यहाँबाट चाहिँ जाँदा भए तपाईँको कृपाले अब हामी जान्छौँ भनेर आज्ञा लिएर त्यहाँबाट जाँदा भए। सुतजी अझै पनि भन्नुहुन्छ कि साधु बनियाहरूले मङ्गल आचारपूर्वक ब्राह्मणलाई धनदान गरे अनि आफ्ना घरतिर तर्फ त जान लागे। केही टाढा गएपछि सत्यनारायण भगवान्को मनमा के इच्छा जाग्यो भने यिनीहरू निस्किन त निस्किए, यिनीहरूको मन पनि जाँच्नु पर्यो, यिनीहरूको मन चाहिँ कतिको चाहिँ सफा भएछ त भनेर चाहिँ त्यो जान्न मन लाग्यो र एकदमै दण्डी चाहिँ रूप धारण गरेर दण्डी स्वामीको भेषमा चाहिँ आएर सोध्न लाग्नुभयो, हे बनियाहरू हो, तिमीहरूको नजरमा के छ? आउँदै गर्दाखेरि त्यहाँ नदीको किनार थियो, नदीको किनारमा आफ्ना झोलाहरू राखे, धन सम्पत्तियुक्तको झोलाहरू राखे, गरुङ्गो झोलाहरू थियो। त्यो सोधेर चाहिँ दण्डी ब्राह्मणले सोधेको देखेर उनीहरू भने, तिमीलाई के चाहियो, तिमीले के खोज्न आएको, तिमीले हामीलाई किन सोध्न आएको? के हाम्रो यो गरुङ्गो सामान देखेर तिमीलाई धन सम्पत्ति छ भन्ने जस्तो लाग्यो? कि तिमीलाई धन चाहियो, सम्पत्ति चाहियो? हामीसँग त धन सम्पत्ति छैन, यो त सब लहरा पात र पतिन्तरहरू मात्र हो भनेर चाहिँ त्यसरी एकदमै एकदमै क्रूर भावमा चाहिँ सुतजी उनलाई चाहिँ भन्नुभयो। दण्डी बाबा भगवान् रूपी दण्डी भगवान्लाई चाहिँ दण्डी स्वामीलाई चाहिँ बनियाहरूले भने। यति उनीहरूको कटु वचन सुनेर भगवान्ले पनि उनीहरूको
कफीको कुरा गर्ने, कफीको कुरा गर्ने।
ल विज्ञलाई कफीको लागि एकदम धन्यवाद है। सुन्यौ सुन्यौ, कफी बनाउन लागेको छु, धेरै धेरै धन्यवाद।
हजुर ल धन्यवाद। कफी खान पाए धन्यवाद भन्नु। कतिले पाउँदैन भन्ने कुरा
हो।
ड्युअल स्ट्याटसमा बसिएका समेटिएका छन् कि छैनन् भन्ने कुरा हो।
ल हस्,
स्टुडेन्टहरू त लगभग सबैको छ।
यहीँ छ, हेर्नुहोस्, कुर्सी खाली छ।
रेस्ट्रिक्सन केही कुरा छैन नि त, त्यसो सोझै हिसाबले आएको छ नि त।
के हल्ला गरेको यिनीहरू?
रोटी यता भात यस्ता भएछन्।
राम्रो ल्याउनु पर्यो, राम्रो।
पोटीलाई सेफ्टी भएको 5 वर्षलाई।
भिडियो सिधै युट्युबमा ल्याउने भाइ।
बस।
अगाडि जाँदाखेरि अब भगवानको पूजा त गरियो, भगवानको जल प्रसाद चाहिँ त्याग भयो। त्यो प्रसाद त्याग गरेर गएको हुनाले सत्यनारायण भगवान रुष्ट हुनुभयो। अनि धन दौलत सबै एकैसाथ कलावतीको लोग्नेलाई पनि कलावती ठ्याक्क नदीको किनारमा पनि पुग्नु, आँखा अगाडि भगवान्ले डुङ्गा डुबाइदिनु भयो। आफ्नै आँखा अगाडि आफ्नो पति चाहिँ डुङ्गा चाहिँ डुबेको देखेर र पति डुङ्गासँगै डुबेको देखेर मूर्छा भए, मूर्छा कलावती मूर्छा भइन्, शोकले व्याकुल भएर।